नमस्कार दर्शकवृन्द, स्वागत छ दार्जिलिङ टेलिभिजनमा। गोर्खे चेलीहरूलाई तिजको मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु र गोर्खे चेलीहरूको महत्त्वपूर्ण चाडहरूमध्ये एउटा हो हरितालिका तिज र यसै गरी भारतीय गोर्खा संयुक्त नारी तिज आयोजक समितिले पनि यहाँ चौरस्ता प्राङ्गणमा भव्य रूपमा तिज मनाइराख्नु भएको छ र आज यसै तिजको म तपाईँहरूलाई विस्तृत जानकारीहरू दिनेछु। र अहिले देख्न सक्नुहुनेछ मेरो वरिपरि सबैजनाले नै है यति राम्रो राम्रो सजिएर आउनुभएको छ। उहाँहरूसँग पनि म बातचित गराउनेछु। हेर्दै गर्नुहोस् दार्जिलिङ टेलिभिजन।
गोर्खा चेलीहरूमा मनाइने पर्वमा एक हो हरितालिका तिज, जसको महत्व हाम्रो संस्कृतिमा निकै ठूलो रहेको छ। यो पर्व भाद्र महिना शुक्ल पक्षको तृतीयको दिन मनाइन्छ। मुख्य रूपले सौभाग्यवती वा विवाहित महिलाहरूद्वारा यस पर्वलाई मनाइन्छ, तर यो व्रत अविवाहित महिला तथा पुरुषहरूको लागि पनि उत्तिकै श्रेष्ठ मानिएको छ। हरितालिका तीजमा भगवान शिव, माता गौरी एवं गणेशजीको पूजा आराधनाको महत्व रहेको छ। यो व्रत निराहार एवं निर्जला भई तथा रात्रि जागरण गरी नाचगानको साथ गर्ने गरिन्छ।
नमस्कार है, सर्वप्रथम त आज हाम्रो हरितालिका तिज, हामी नारी एकता दिवस पनि भनेर यसलाई हामी सम्बोधन गर्ने गर्छौँ। यो हरितालिका तिज चाहिँ के हो भने भाद्र महिनाको शुक्ल पक्ष तृतीया तिथि है, आज हामीले शिवको आराधना गरेर आज व्रत लिने गर्छौँ कुशे औँसीको 3 दिन पछाडि। अनि आज हामीले यो कसरी किन आयोजन गर्यौँ भनेर हजुरहरूले हामीलाई प्रश्न गरिसक्नु भएको छ है। आज हुन त हामीले त्यस्तो चिफ गेस्ट कसैलाई बोलाएका छैनौँ। हाम्रो वरिष्ठ यहाँ मिरा गुरुआमालाई चाहिँ हामीले चिफ गेस्ट सोचेका छौँ, किनभने उहाँै हुनुहुन्छ हाम्रो फाउन्डेसन। जति बेलादेखि हामीले भारतीय गोर्खा संयुक्त नारी तिज आयोजन गर्न थाल्यौँ है, त्यहाँदेखि हामीलाई डोराएर ल्याउने। अनि यहाँ अञ्जना बहिनीहरू है, यहाँ बहिनीहरू पनि अब पहिल्यैदेखि जोडेर आउनुभएको, यहाँ हाम्रो कृष्ण बहिनी, पार्वती बहिनी, अरू पनि हाम्रो दिदी बहिनीहरू आउनुहुँदैछ है। अन्त त्यसै गरेर चाहिँ हामीले कुनै ठुलो कसैलाई चिफ गेस्ट बोलाएका छैनौँ। आज हामी नारी एकता दिवस जस्तै नै मनाएर आज तृतीया है, भोलि चौथी, गणेश चौथी, अनि आज हरितालिका तिज। हामी आज अहिलेसम्म हामीले जल, अन्न, फलफुल केही ग्रहण गरेका छैनौँ। त्यस्तै प्रकारले आज दिनभरि बिहान महाकाल जाने महाकाल जानुहुन्छ, आफ्नो आफ्नो आराध्य देवलाई पूजा गरेर दिनभरि आज हामी यहाँ नाचगान गरेर बेलुका पूजा हवन इत्यादि गरेर आज हामी आजको हरितालिका तिज समापन गर्दछौँ।
अरू अन्य के कार्यक्रमहरू रहला यहाँ?
आज विभिन्न सहर शाखाबाट नृत्य, सङ्गिनी गीत है, तिजको राम्रो राम्रो गीतहरू लिएर आउनु हुँदै नै छ। हाम्रो प्रोग्राम अलिक ढिलै गरेको कारण चाहिँ दिनभरि हामी चेली बेटीहरू सबैजना भोको बसेको हुन्छौँ। हामीले यो व्रत लिइसकेपछि हामी सुत्न पनि सक्दैनौँ, टिभी हेर्न पनि सक्दैनौँ है, इभन हामीले थुकधरिक निलेका छैनौँ। त्यसले गर्दाखेरि के गरेर हामीले दिन बिताउने त भन्दा चाहिँ हामीले आज यहाँनिर नाच्छौँ, गाउँछौँ, सङ्गिनी खेल्छौँ, बालन, कतिले बालन पनि गर्छन् है, खैँजडी इत्यादि इत्यादि प्रोग्राम गरेर चाहिँ आज हामी आजको कार्यक्रम समापन गर्छौँ।
गोर्खा समाजका प्राचीन कालदेखि नै तीजलाई महत्वपूर्ण पर्वका रूपमा लिने गरेको पाइन्छ। विवाह भएर टाढा पुगेका छोरी चेली भान्जीहरूलाई घरसम्मै माइती लिन जाने, माइतमा एकसाथ भेला हुने, रमाइलो भेटघाट बीच मिठो एवं स्वादिष्ट तर खाने, व्रत बसी सामूहिक पूजा गर्ने र नाचगानका माध्यमले आफ्ना दुःख सुख व्यक्त गर्ने अवसर तीजले नै जुटाउँछ। तीजमा विवाहित महिलाहरू आफ्ना पतिको दीर्घायुको कामना गर्दै व्रत बसी नाचगान र मनोरञ्जन गर्दछन् भने अविवाहितहरूले पनि राम्रो वरको आशा राखी व्रत बस्छन्। व्रतको समयमा महिलाहरूले तीजको व्रत कथा सुन्ने र समापनमा पूजा लगाई ब्राह्मण ब्राह्मणीहरूलाई दान दक्षिणा गर्ने चलन रहेको छ। तीजको व्रत अन्य व्रतभन्दा फरक ढंगले लिइन्छ। यस दिन पानीसम्म पनि नखाई व्रत बस्न पर्ने परम्परागत मान्यता रहेको भए पनि कतिपय महिलाहरू महादेवको पूजा आराधना पश्चात फलफूल ग्रहण गर्दछन्।
यसै दिन पार्वतीले आफ्नो तपस्या पूरा गरी शिवजी पाएको विश्वास गरिने हुनाले यस दिनलाई हर्षोल्लासको साथ नाचगान गरी मनाइने गरिन्छ।
हाम्रो नारीहरूको सबैभन्दा ठुलो धार्मिक पर्व हो यो तिज। र आज भगवान इन्द्रलाई पनि मैले बिहानै हिजोदेखि अस्तिदेखि प्रार्थना गरेको थिएँ। यो आज तिजमा चाहिँ अहिलेसम्म हामीले भारतीय खस हितकारी नारी उपसमिति सदस्यहरूले दिदीबहिनीहरूले आज यो 2010 देखि गरेर भव्य रूपले गरेर ल्याएका छौँ। अहिलेसम्म हामीले तर अहिलेसम्म हाम्रो तिजमा पानी परेको छैन। विष्णु भगवान शङ्कर पार्वतीले पनि यसमा हामीलाई गर्नुभएको छ, दृष्टि दिनुभएको छ, अनि इन्द्र भगवानले पनि हामीलाई साथ दिनुभएको छ।
तिजको मङ्गलमय शुभकामना। तपाईँहरू त सानो हुनुहुँदो रहेछ, अविवाहित है, तपाईँहरूले पनि तिजको व्रत बस्नु भएको छ?
हजुर, तपाईँलाई पनि। हजुर हजुर, ए मन्दिर गइन्जेल मात्रै हामी त्यसरी लामो चाहिँ बस्दैन अरू जस्तै चाहिँ।
हजुर हजुर, किन मनाउँछ थाहा छ तिज?
हजुर, अब कतिजना टाढा टाढा जानुहुन्छ, चेलीहरू दाजुभाइ लिनु जानुहुन्छ घरमा। अन्त दर खाने दिन तिज भने चाहिँ अब केटीहरूको चाहिँ अब केटीहरूको लागि चाहिँ स्पेसली केटीहरूको लागि स्पेसल हुन्छ यो चाहिँ।
तपाईँहरूको लागि कति स्पेसल भयो त?
हाम्रो लागि पनि सानैदेखिको आमाहरूलाई देखेर देखेर हाम्रो लागि पनि स्पेसल हो, पुरा खुसी लाग्छ तिज भनेपछि चाहिँ।
कहिले आउनु कहिले आउनु हुन्छ?
हजुर,
भगवान् शिवजीलाई के माग्नु भयो त?
हामीले त्यही हो, अब हामी त पढ्दैछ, हाम्रो पढाइमा साथ दिनुहोस्, हामीलाई राम्रो काममा लगाएर राम्रो बाटोमै लानुहोस् भनेर हामी त त्यति माग्यो, हाम्रो त अरू केही छैन।
तिजमा चाहिँ अब यङ्स्टरहरू धेरै कम्ती देख्यौँ हामीले, किन होला जस्तो लाग्छ?
अब अहिलेकोहरूलाई त्यो यस्तोहरू मनै पर्दैन, अहिलेको जेनेरेसनलाई यस्तोमा भन्दा उनीहरूलाई मन लाग्दैन, उनीहरूलाई त डिस्कोहरू जानु त्यस्तोहरू मात्रै मनपर्छ, त्यही भएर यस्तोतिर आउँदैन बेसी।
तर तपाईँहरू त इन्ट्रेस्टेड हुनुहुन्छ।
हामीलाई त सानैदेखिको देख्दै आयो, त्यही भएर हाम्रो सानैदेखिको हुर्किँदैदेखिको देख्यो अनि हामीलाई यही राम्रो लाग्छ।
आजको दिन चाहिँ के के गरिन्छ थाहा छ तपाईँहरूलाई?
हजुर, आजको दिन व्रत बस्नेहरू रातिसम्म व्रत बसेर शिवजीको पूजा गरेर आफ्नो बुढाको पूजा गरेर खोल्नुहुन्छ। हामी चाहिँ अब नाच्छ गाउँछ, हाम्रो त त्यही हो।
निकै रमाइलो गर्नुहुन्छ।
हजुर।
तपाईँलाई के भन्नु छ?
छैन।
तपाईँहरूलाई तिजको मङ्गलमय शुभकामना।
Thank you, हजुरहरूलाई पनि।
तपाईँहरू एकदमै यङ हुनुहुँदो रहेछ, विवाहित हुनुहुँदो रहेछ है, कस्तो लागिरहेको छ आज तिज मनाउनु हुँदा?
यस हजुर, एकदम खुसी लागिरहेको छ। बहुत साल बाद फेरि आज मनाउनु पाएको हो।
हजुर हजुर
अनि त्यो भएर फर्स्ट व्रत पहिला हस्बेन्डसँगै हुँदा गरेको थिएँ, सेकेन्ड बनाउनु पाइनँ किनभने because of baby, सानो बेबीले गर्दा। अनि यो साल चाहिँ उहाँको लागि मैले फास्ट राखेको छु। अनि एकदम डिफिकल्ट भइरहेको छ र पनि राखी चाहिँ राखेको छु हो। अनि बेलुका चाहिँ दर खायो। अनि आज बिहान चाहिँ बिहानै टाउन गएर मन्दिर गएर पनि दर्शन भाकल गरेर मजाले दर्शन गरेर पनि आएर चाहिँ यहाँ एकछिन साथीहरूसँग चाहिँ रमाइलो गर्दैछु।
एकछिन रमाइलो।
तपाईँहरू दुईजनाले पनि व्रत लिनुभएको छ?
मैले चाहिँ लिएन योपालि, मेरो हुँदैन, बोजू खसिरहनु भएको छ नि त।
हजुर
अन्त मैले चाहिँ लिइनँ तिजको व्रत चाहिँ, सिर्फ साथीहरूसँग मजा गर्नु चाहिँ आएको।
हजुर हजुर। आजको दिन है सबैजनाले आफ्नो अब हस्बेन्डको लागि राम्रो होस् भनेर नै
हजुर,
हजुर
प्रार्थना पूजाहरू गर्नुहुन्छ है।
मेन त हस्बेन्डको लागि नै हो नि त आज तिजको व्रत चाहिँ।
हजुर,
तिजको व्रत चाहिँ अब पानी पनि खानु हुँदैन, अब बुढाको लागि चाहिँ त्यति साह्रो अब क्या त गर्नुपर्छ अरे केटीहरूले चाहिँ क्या।
हुँदैन भन्छ नि त, इम्पोर्टेन्ट।
अब त्यो चाहिँ अब कतिले गर्नु सक्छ, कतिले गर्नु सक्दैन, तर कतिजनाले त डरलाग्दो मान्छ नि त तिजलाई त होइन। तर अब योपालि चाहिँ भएन मेरो पनि, अब म पनि छेत्री हो हुनु त होइन, हाम्रो पनि डरलाग्दो हुन्छ हाम्रो गाउँतिर पनि तिजहरू चाहिँ, तर योपालि चाहिँ भएन, मेरो चाहिँ भएन योपालि, विश्वास भइरहेको छ।
तपाईँले चाहिँ कस्तो प्रकारले गर्नुभयो त? त्यसको विधिहरू कस्तो प्रकारले गर्नुभयो?
मेरो विधि चाहिँ के भयो भन्दाखेरि चाहिँ म चाहिँ अहिले घरमा थिइनँ, अन्त म जस्ट यहाँ दार्जिलिङ टाउनमै थिएँ। अनि हिजो चाहिँ बेलुका मैले त्यस्तै अब लाइट अब हिजो दर खाने दिन भने चाहिँ माइत घर गएर मिठो मिठो दर खाने दिन हो नि त हाम्रो केटीहरूको लागि चाहिँ होइन, म्यारिड भएपछि। तर अब माइत जानु पाइनँ हो, किनभने म यहीँ थिएँ। अनि मैले यहीँ नर्मल बेलुका अब त्यही भेज खानाहरू खाएँ है। अनि बिहानदेखि चाहिँ मैले पानी पनि खाएको छुइनँ आज चाहिँ हो। एकदम अब डिफिकल्ट भइरहेछ र पनि व्रत चाहिँ बसिरहेको छु।
त्यही हो, मनायो त्यति
तिज भन्नुको मेन नै अब हामी हेर्नु चाहिँ 365 डेज नै हाउसवाइफ हौँ हो।
तिजकै लागि नै।
हाउसवाइफ भएपछि अब घरको भित्रको भित्रै हुन्छौँ होइन, नानी यता भन्दा हस्बेन्डलाई भन्दा यता त्यता भन्दा हामीले आफूलाई टाइम दिनु पाउँदैनौँ नि त। अब साउनको महिना भन्छौँ, जस्तो साउनमा सिङ्ग्रिने टाइम हुन्छ होइन। अनि अब तिजको मेन चाहिँ यही हो, अब रातो साडी लगाएर हस्बेन्डको नाममा होइन, रातो चुडी लगाएर चाहिँ एकदम सिङ्ग्रिने टाइम, आफूलाई टाइम दिने टाइम, आफूले साथीभाइसँग इन्जोय गर्ने टाइम हो नि त हाम्रो चाहिँ अहिले। अन्त त्यही भएर चाहिँ अब नराम्रो चाहिँ गर्नु भएन है, जति पनि दिदी
त्यो इन्जोय चाहिँ हामीले नराम्रो प्रकारले चाहिँ गर्नु हुँदैन, त्यति नै हो खास चाहिँ।
तीजको धेरै धेरै शुभकामना सबैलाई।
हुन्छ। Thank you.
Thank you.
हो अब अनि अब स्वामीहरूको राम्रो होस् भनेर आज चाहिँ अब स्वामीकै लागि हो। दिनभरि पानी नखाइकन बस्नुपर्छ। अनि बेलुका चाहिँ उहाँले भन्नुभयो नि गोडा धोएर पानी खाएर अब टिका लाएर चाहिँ अनि उयो गर्नुपर्छ के अरे। अनि चाहिँ उहाँले पानी खानु भनेपछि पानी खाएर अनि बेलुका त हामी त फलफुल मात्रै खाएर बस्छौँ। अनि भोलि बिहान मात्रै चौथीको गणेश चौथीको पूजा गरेर मात्रै पानी उयो खानुपर्छ के अरे खानाहरू खानुपर्छ।
फल। हजुर
अनि त्यहाँ गणेश चौथीको लगाइसकेर हामीलाई त पहिले त अब हाम्रो पञ्चमीको लागि दत्ती उनीहरू गर्नु पर्थ्यो हो।
हजुर
उता मेरो माइत चाहिँ नेपाल हो नि त, नेपाल फिक्कल पशुपति हो।
हजुर
अनि त्यसो गर्ने, त्यसो सानैदेखि हामीले चाहिँ गरेको केटाकेटी नानीदेखि नै अब जस्तो जान्ने हुन्छ पूजाहरू भन्ने जान्ने हुन्छ त्यहाँदेखि नै हो।
हजुर हजुर। ए हजुर। माइती घर जाइन्छ यस दिन?
जाइन्छ जाइन्छ, हामी जान्थ्यौँ कि, तर अब बुहारीहरू हुँदा अब आफ्नै घरको नहुँदा चाहिँ नगएको, नभए माइत जान्छौँ नि।
हजुर।
माइत
माइत गएर चाहिँ दर खान्छ?
गएर दर ऊ मेरो बहिनीहरू गएर हिजै माइतमा दर खाएर आमासँग भिडियो खिचेर हालेर गरेको छ बहिनीहरूले।
हजुर हजुर हजुर।
अनि
उता त तपाईँले उता पनि मनाउनु भएको, उता र यतामा के भिन्नता पाउनुहुन्छ तपाईँले?
अब यता चाहिँ अब यसरी बजारतिर मन्दिरतिर, उता त घरमै पूजा लाएर सबै थोक गरेर पण्डित बोलाएर गर्छौँ नि त, हाम्रो चाहिँ गर्छौँ।
बासु इन्स्टिट्युट फर हायर एडुकेसनमा बीएड एमएड को निम्ति सेसन 2025-27 को भर्ना खुलिएको छ। साथै रेजिस्ट्रेसन पनि सुरु भइसकेको छ। जेनरल क्यान्डिडेटको लागि 50%, एससी एसटी को लागि 45% सँगै स्नातक वा मास्टर डिग्री हुन पर्नेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9475453045। भिजिट गर्नुहोस् www.basuinstitute.in।